नेपाली काँग्रेस जिन्दाबाद, नेपाली काँग्रेस जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। निरङ्कुश स्वतन्त्रता प्रविधि बिद्येयक खारेज गर, निरङ्कुश
हक खोसियो भनिरहेको छ। काङ्ग्रेसले पनि यसलाई आन्दोलन गर्ने भन्छ, अब कसरी बढ्छ त यो आन्दोलनका कार्यक्रमहरू?
आन्दोलनको कार्यक्रम अब यो हाम्रो पहिलो चरणमा आजबाट सुरुवात भयो होइन। अब सरकारले चाहिँ कस्तो भने उहाँहरूले जे कुराहरूलाई चाहिँ ल्याउन चाहनु भएको छ नि, जनतालाई त्यो पाठ्य छ कि छैन, आवश्यक छ कि छैन, त्यो भोलि त्यसको चाहिँ अब कस्तो रियाक्सन हुन्छ त्यो कुरालाई उहाँहरूले केही मतलब गर्नु भएको छैन। आफूले एउटा के भन्छ एउटा निरङ्कुश एउटा के भन्छ त्यो दुई तिहाईको एउटा दम्ब भन्छ नि, उहाँहरूको चाहिँ हरेक कुरामा दम्ब नै छ कि उहाँहरूले ल्याएपछि त्यसलाई चाहिँ लाद्नै पर्छ, त्यसलाई चाहिँ जसरी पनि कार्यान्वयन गर्नै पर्छ भन्ने चाहिँ उहाँहरूको उद्देश्य छ। यसले चाहिँ भोलिलाई चाहिँ कस्तो खालको इम्प्याक्ट पर्छ, भोलि यो राम्रो हो कि होइन भन्ने खालको चाहिँ यो लङ लास्टिङ उहाँहरूले नसोचिकन चाहिँ लाद्न एउटा खोजिराख्नु भएको छ जनतालाई चाहिँ होइन। त्यो चाहिँ राम्रो कुरा होइन। त्यसले चाहिँ कहिले पनि अब एउटा भनौँ न स्वतन्त्रता भोलिको लागि चाहिँ एउटा जुन हुनुपर्ने कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ एकदम ठुलो एउटा विकराल रूपमा एउटा चाहिँ हानि नै पुऱ्याउँछ भन्ने चाहिँ हामीलाई चाहिँ लागेको हो।
जस्तो 7 सालदेखि नै काङ्ग्रेसले प्रजातन्त्रको लागि लड्दै आएको छ, विभिन्न आन्दोलन गर्दैछ। अब यो पनि अब एउटा निरङ्कुशताको लागि आएको भन्ने सुनिन्छ होइन। यसलाई चाहिँ अब काङ्ग्रेसले अब थप यो आन्दोलनलाई चाहिँ कसरी सशक्त बनाउँछ?
यो चाहिँ अब थप चाहिँ अब हामीले चाहिँ अब यो आजबाट त सशक्त रूपमा चाहिँ जाने हो होइन। अब हाम्रो चाहिँ यो साथीभाइहरू अब जुट्दै हुनुहुन्छ, यसमा चाहिँ आजको चाहिँ सुरुवात मात्रै हो, भोलिको चाहिँ अब झन् ठुलो एउटा रूप चाहिँ लिएर हामी चाहिँ आन्दोलनमा उत्रिने चाहिँ हाम्रो चाहिँ एउटा ऊ भइसकेको छ होइन, निर्णय नै भइसकेको छ। त्यसलाई चाहिँ हामी पछि हट्नेवाला छैनौँ।
हस्, धन्यवाद।
Thank you.
लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। स्वतन्त्रता प्रति प्रविधि बिद्येयक खारेज गर। लोकतन्त्र जिन्दाबाद, भ्रष्टाचार सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सार्वभौम संसद तुरुन्त खोल, सार्वभौम संसद तुरुन्त खोल, नीतिगत मुक्तिदार अन्त्य गर। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। सार्वभौम संसद सुचारू गर, सार्वभौम संसद सुचारू गर।
निरङ्कुश सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद।
माननीय ज्यूहरू र पदाधिकारीहरू जानु सरे भित्र। हामी ढोके।
हाम्रो र्याली ठिक 1:15 बजे यो माईतिघर मण्डलाबाट अगाडि बढ्दैछ। तसर्थ उपस्थित हुनुभएका नेता र साथीहरूमा अगाडि आएर बसिदिन म आग्रह गर्न चाहन्छु। ठिक 1:15 बजे हामी यहाँबाट मुभ हुन्छौँ।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, लोकतन्त्र।
कार्यक्रम थियो। त्यही अनुरूप काठमाडौँ जिल्लाले पनि यो जिल्ला प्रशासन कार्यालयमा आएर यो विरोध ज्ञापन पत्र चाहिँ प्रस्तुत गर्नेका लागि तपाईहरू सम्पूर्ण पार्टीका तहका जिम्मेवार लिनुभएका आदरणीय नेता तथा सहभागी साथीभाइहरूलाई जुन आमन्त्रित गरेर हामीले यो कार्यक्रम सफल गर्यौँ। यो कार्यक्रममा जसरी उपस्थित भएर तपाईहरूले एउटा पार्टीको निर्देशनअनुसार हामीले आज जिल्ला प्रशासनका निमित्त प्रजिअलाई हामीले ज्ञापन पत्र दियौँ र सो ज्ञापन पत्र उहाँले तत्काल गृह मन्त्रालयमा चाहिँ पठाउनेछु, यसको कार्यान्वयनको लागि म पहल गर्नेछु भनेर उहाँले भन्नुभएको छ। त्यसका लागि म आदरणीय यहाँका चाहिँ कामु प्रजिअलाई धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका आदरणीय नेता तथा सम्पूर्ण साथीभाइहरूलाई यो कार्यक्रम सफल बनाउन उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद सम्पूर्ण जिल्ला कार्य समितिको तर्फबाट र म व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आजको कार्यक्रम अर्को पार्टीको कार्यक्रमहरू जुन प्रस्तुत नभएसम्मलाई आजको कार्यक्रम स्थगित भएको चाहिँ जानकारी गराउँदै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।
सूचना बिद्येयक खारेज गर, सूचना बिद्येयक खारेज गर। हामी भन्छौँ जय नेपाल, हामी भन्छौँ जय नेपाल, हामी भन्छौँ जय नेपाल। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। यो देश पक्कै बिउजिन्छ, यो देश पक्कै बिउजिन्छ। सूचना बिद्येयक खारेज गर, नायक सरकार राजीनामा दे, नायक सरकार राजीनामा दे।